प्रोफाइल इस्युस यस्तो खाले समस्या हामीले धेरै देखि धेरै साथीहरूले पोस्ट गरिराख्नु भएको छ यो इस्युसहरू। अगर तपाईहरुलाई पनि यस्तो खाले इस्युस आएको छ, तपाईहरुलाई पनि समस्या छ, तपाईहरुलाई पनि टेन्सन भएको छ भने यो कुनै ठुलो विषय होइन। तपाईहरुले आफ्नो प्रोफाइल चेक गर्नुहोला, तपाईहरुको प्रोफाइलमा इस्युस आएको छ, आए पनि मोनिटाइजेसनमा जानुहोला। त्यहाँ तपाईको मोनिटाइजेसनमा एक्टिभ छ, रिकमेन्डेसनमा एक्टिभ छ भने तपाईहरुले बिन्दास भिडियो बनाएर हाले हुन्छ। सकेसम्म तपाईहरुले आफ्नै भिडियो बनाउनु। अगर सक्नुहुन्न भने तपाईहरुले फेसबुकमा या इन्स्टाग्राममा गएर त्यहीँ गएर म्युजिक युज गर्नुहोस्, अडियो युज गर्नुहोस्। जो पनि भाइरल अडियोहरू छन् त्यहाँ अभाइलेबल छन्, या कसैको पनि अडियोहरू हुन्छ तपाईहरु वहीँ गएर युज गर्न सक्नुहुन्छ। युज भनेको ठाउँमा तपाईहरुले अगर डाउनलोड गरेर युज गर्नुभयो, तपाईहरुलाई तल ओरिजिनल अडियो भनेर देखायो भने तपाईहरु खुसी हुनुहुन्छ र ओ मेरो त ओरिजिनल अडियो आयो, त्यो चाहिँ गलत हो। बाइचान्स मानौ एउटा कुरा, मेरो अडियो कसैले हाल्यो, त्यो अडियो अगर भाइरल भयो तपाईहरुको, त्यो मसम्म पुग्यो भने मैले कमाउने अडियोले तपाई हाल्नु भएको छ, ओरिजिनल कन्टेन्ट देखाएको छ भने मैले त्यसलाई केस गर्छु कि नै गर्छु पक्कै पनि। त्यही भएर म तपाईहरुलाई के भन्न चाहन्छु भने फेसबुकमै गएर युज गर्नुहोस्, सकेसम्म आफै गर्नुहोस्, सक्नुहुन्न भने फेसबुकमै गएर युज गर्नुहोस्। अहिले फेसबुकले बहुत सारा सुविधा दिएको छ। त्यही भएर म तपाईहरुलाई के भन्न चाहन्छु भने भिडियो अरूको पनि हेर्नुहोस्, लाइक कमेन्ट गर्न सिक्नुहोस्। अरूले गर्छ तब म गर्छु नसोच्नु, तपाईले उसलाई बाध्य बनाउनुपर्छ लाइक गर्न या कमेन्ट गराउन। त्यही भएर भिडियो हेर्नुहोला, आफै जान्ने नबन्नुहोला, यो जान्ने हुने भनेर यस्ता कुराहरू नगर्नुहोला, किनकि भिडियो अरूको हेरेपछि नै हामीले सिक्छौँ। सिकेर आफै सिकेर यो सब कुरा जानेर यताउता गरेर सब हुने भए यो दुनियाँमा जानेका मान्छेले डेली डेली 100 मिलियन भ्युज ल्याएर भिडियो बनाउँथे कि नै बनाउँथे। यो चाहिँ फेसबुकको हातमा छ। तपाईँ मेहनत गर्दै जानुहोस्, अवश्य सफल हुनुहुन्छ। भिडियो हेर्दै जानुहोस्, अवश्य सफल हुनुहुन्छ। अगर तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट चाहिँ गरेर जानुहोस् ल।